आफ्ना केही शब्द, आफ्ना केही मन्तव्य राखिदिनु हुन एनआरएन पास्ट प्रेसिडेन्ट भवन भट्टज्यूलाई हामी धन्यवाद निमन्त्रणा गर्न चाहन्छौँ।
कार्यक्रमका अध्यक्ष महोदय, नेपाल सरकारका प्रधानमन्त्रीज्यू, ट्रेकिङ एसोसिएसनका अध्यक्षज्यू, वडा अध्यक्षज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित आजको यो विशेष कार्यक्रममा उपस्थित सम्पूर्णलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। कृष्ण दाईले जुन एउटा पहल ठमेलमा गर्नुभयो, हुन पनि ठमेल भनेको नेपाललाई नै चिनाउने वर्ल्डकै एक किसिमको चाहिँ ब्रान्ड बनेको छ। बिटल्सहरू यहाँ आउँथे र संसारकै मान्छेहरूले काठमाडौँ भनेर चिन्दाखेरि ठमेललाई चाहिँ अझ विशेष रूपमा चाहिँ चिनिने त्यस्तो ठाउँमा उहाँले एउटा नेपाली संस्कृति झल्कने अत्यन्तै ब्युटिफुल प्रपर्टी जुन तयार गर्नुभयो, म यहाँलाई हृदयदेखि म बधाई पनि भन्न चाहन्छु र सफलताको कामना पनि गर्न चाहन्छु। टुरिज्ममा नेपालको इन्डस्ट्रीलाई खास भन्ने हो भने हाम्रो इकोनोमीलाई मैले चाहिँ खास भन्ने हो भने तिनवटा HAT भन्छु, हाइड्रो पावर, एग्रिकल्चर र टुरिज्म। यसमा हामीले फोकस गर्नुपर्छ भन्ने लाग्छ। यहाँ हामी ल्यान्डलक कन्ट्री छौँ, र मेटेरियल बाहिरबाट ल्याएर र नेपालीले यहाँ प्रड्युस गरेर चाहिँ इन्टरनेसनल मार्केटमा जानु भनेको त्यो धेरै गाह्रो चिज हुन्छ। र त्यसलाई हामीले यो हाइड्रो पावर हामीसँग संसारकै लार्जेस्ट एउटा इन्डस्ट्रीको रूपमा हामीले डेभलप गर्न सक्छौँ। एग्रिकल्चर पनि के छ भने संसारको आधा पपुलेसन हाम्रो दायाँ र बायाँमा छ र हामीले त्यसलाई पनि कसरी चाहिँ जापानमा दाइलाई त्यो पनि थाहा छ कि त्यहाँ चाहिँ एउटा मियाजाकी म्याङ्गो भन्ने आँप छ, जसको पर किलो चाहिँ 4,50,000को चाहिँ आँप छ। त्यो अब उसले त्यो प्रड्युस हुने बित्तिकै नै त्यो यति मारामार रूपमा चाहिँ संसारका मान्छेहरू खरिद गर्न आउँछन् कि अब हाई भ्यालु क्रिएट गर्न सक्ने, हामीले चाहिँ क्रिएट गर्नको लागि जस्तो यो कन्ट्रीलाई अर्ग्यानिक नेसन्स, हिमालयन भनेर ती नामहरू दिएर जान सकेको ठाउँ खण्डमा हामी मास प्रोडक्सनमा होइन कि हाई भ्यालु क्रिएट कसरी गर्न सकिन्छ। अस्ति भर्खरै हामी एउटा क्रममा भुटान गएको थियौँ, त्यहाँ चाहिँ म्यारियट होटलमा म बसेको थिएँ, $600 चाहिँ पऱ्यो। हो, हामी चाहिँ महँगो होटलमा बसेको रहेछौँ भने होइन तपाईँहरू कहाँ $600, त्यहाँ त 4,000 डलरको चाहिँ होटल यहाँ एक्जिस्टिङ छ, त्यसमा पनि रुम नपाउने अवस्था। उहाँहरूले के गर्नुभयो भने एकदम हाई भ्यालु क्रिएट कसरी गर्न सकिन्छ भन्ने त्यो पनि एकदम भुटानको त्यो एउटा तरिका थियो। टुरिज्ममा संसारकै सबभन्दा लार्जेस्ट टुरिस्ट आउने कन्ट्री भनेर फ्रान्सलाई भनिन्छ, 7 करोड वार्षिक आउँछन्। बार्सेलोनाले 6 करोडको हाराहारीमा ल्याउँछ। जापानमा 80 लाख टुरिस्ट आउँथे एभ्री इयर। उहाँहरूले भिजिट जापान भनेर एउटा पोलिसी खोल्नुभयो र 2 करोड 50 लाख टुरिस्ट आउने गर्छन् अहिले। 2 करोड 50 लाख टुरिस्टले जेनेरेट गर्ने पैसा भनेको चाहिँ 4 बिलियन डलर, 4 ट्रिलियन डलरको चाहिँ इकोनोमी चाहिँ त्यसले चाहिँ क्रिएट गर्दो रहेछ। र कोभिड पछि अहिले भर्खरै लास्ट इयरको डाटामा उहाँहरू चाहिँ रिमेक गरिसक्नु भएछ। 2 करोड 60 लाख पपुलेसन त्यहाँ टुरिस्ट बोलाएर जापानले अहिले त्यो उसको आफ्नो इन्डस्ट्रीमै कायापलट गरेको छ। त्यस्तै नै नेपाल हामीसँग धेरै चिजहरू संस्कृति छ, हामीसँग यो धार्मिक पर्यटकहरू आउन चाहन्छन्। एउटा कार्यक्रममा म भारत गएको थिएँ, भारतमा त्यहाँ उहाँहरू अझै उहाँहरूलाई थाहा रहन्छ कि यो चाहिँ के अरे पासपोर्ट नभइकन पनि नेपाल आउन सकिन्छ भनेर। उहाँले यस्तो सरप्राइज हुनुहुन्थ्यो कि तपाईँ आधार कार्डले पनि तपाईँ चाहिँ नेपाल आउन सक्नुहुन्छ भनेको अन the spot एकजना साथीले म आजै जान चाहन्छु भनेर आउनुभयो, पशुपतिनाथ दर्शन गरेर उहाँ यस्तो खुसी भएर जानुभएको छ। त्यति ठुलो इकोनोमीसँग हाम्रो चाहिँ नजिकता छ। अब चाइनिजहरूलाई ल्याउनको लागि अहिले चाइनिजहरू पनि धेरै ठाउँमा चाहिँ आध्यात्मिक गर्न खोजेका छन्, लुम्बिनी छ। अनि त्यो सँगसँगै नै अघि सागरजीले भन्नुभयो 3000 रुम हामी ठमेलमा चाहिँ डेभलप भएको छ भनेर। खास भन्ने हो भने त्यो नै सफिसियन्ट होइन। अझै हामीले चाहिँ त्यो पोलिसी बनाउन जान्यौँ भने एयरलाइन्सको कुरा गर्नुभयो, अहिले चाहिँ 135वटा चाहिँ विदेशी एयरलाइन्सहरू नेपाल आउने गर्छन्।
हामी आफ्नो एयरलाइन्सहरूलाई अगाडि बढाउनको लागि यति मुस्किलसँग सस्टेन गर्नुपर्ने अवस्था छ। अब यहाँले भन्नुभएको छ, म त्यसलाई चाहिँ सस्टेन नै गराएर छाड्छु भनेर लागिरहेको छु। सम्भवतः हामी एक डेढ महिनाभित्रमा यसलाई चाहिँ अपरेसनल चाहिँ ल्याउँछौँ भनेर हामी लागिरहेका छौँ। मेरो मेजर टार्गेट भनेको 15 इन्डियाको चाहिँ मेजर सिटीहरूसँग चाहिँ जोड्ने त्यसलाई टार्गेट राखेको छु। अब हेरौँ यो चाहिँ कुन रूपमा लिएर जान्छ। र यो कस्तो चाहिँ विडम्बना छ भने यहाँलाई अचम्म लाग्छ, हामी मलेसिया गयौँ, मलेसियामा लिएर जाँदाखेरि त्यहाँको चाहिँ सिभिल एभिएसनको डिजीले के भन्नुभयो भने तिमी फर्क्यो फर्क्यो, तिमीले चाहिँ यो ल्याउनै सक्दैनौ भनेर भन्नुभयो। अनि के भन्नुहुन्छ, हामीले भनेको, अनि तिमीले यो सबै प्लेन ल्याउने कुरा गर्छन्, कसैले ल्याउँदैनन्, तिमीले लिएर आऊ, ओभरनाइट नै तिमीलाई चाहिँ म के के चाहिँ अथोरिटीबाट चाहिँ चाहिने पेपरहरू म सबै मिलाइदिन्छु तिमीलाई। त्यति मात्रै होइन, एक वर्षको यो ल्यान्डिङ पार्किङ चार्ज पनि म फ्री गरिदिन्छु र तिमीलाई अझ पहिलो दिनमा आउँदाखेरि ऊ पनि चाहिन्छ, पार्टी पनि चाहिन्छ, त्यो पार्टी गर्नुपर्ने हुन्छ, सेलिब्रेसन्स, त्यो सेलिब्रेसनको कस्ट पनि हामी नै दिन्छौँ। जसको आफ्नै त्यहाँ चाहिँ सयौँ एयरलाइन्सहरू चाहिँ आफ्नो छ, उसले विदेशी एयरलाइन्स आउनको लागि कति एग्रेसिभली हामीलाई चाहिँ welcome गरिरहेको छ। जबकि हामीमा यहाँ चाहिँ अचम्म लाग्छ, त्यो विदेशी एयरलाइन्सले भ्याट र भ्याट तिर्नु पर्दैन, जुन चाहिँ स्वदेशी एयरलाइन्सले तिर्नुपर्छ। कुनै पनि देशमा आफ्नो चिज बनाउनको लागि चाहिँ बढी मान्यता दिइन्छ। हाम्रो $1.5 बिलियन विदेशी एयरलाइन्सले आजको दिनमा पैसा लिएर गइरहेका छ। त्यस्तो अवस्थामा हामीले कसैले पहल गर्नु भनेको यो अत्यन्तै त्यसलाई चाहिँ सरकारले अर्को ढङ्गबाट हेर्नुपर्छ। यो चाहिँ फेरि कस्तो भने यो एयरलाइन्स चलाउनु भनेको एयरलाइन्स हामीले चाहिँ कति कमाउँछौँ त्यसको चाहिँ त्यति एक्का हुँदैन, तर एयरलाइन्स चल्नु भनेको टुरिज्ममा त्यति ठुलो त्यसले चाहिँ दिने कन्ट्रिब्युसन हो र टुरिज्ममा त्यसले त्यति नै धेरै चाहिँ कन्ट्रिब्युसन गर्न सक्छ। त्यो ढङ्गले पनि हामीले चाहिँ सोच्नुपर्ने हुन्छ पोलिसीहरूलाई। अब हामी ढिलो भइसकेका छौँ, तैपनि यो अब अलिकति स्मार्ट वेबाट मुलुकलाई कुन चाहिँ ढङ्गबाट अगाडि बढाउने ती चिजहरूमा हामीले चाहिँ नयाँ ढङ्गबाट चाहिँ सोच्नुपर्ने, स्मार्ट नेसन्सको कन्सेप्ट सोच्नुपर्छ जस्तो लाग्छ। त्यसमा गैर आवासीय नेपालीहरू विदेशमा छन् र कमसेकम हामीले देखेका छौँ, कुनै पोलिसीहरू देखेका छौँ र हामीलाई यहाँ सहभागी गराएर के चाहिँ कुन ढङ्गबाट चाहिँ मुलुकको विकासको मोडालिटी बनाउन सकिन्छ भन्ने चिजहरूमा हामीले अझै पनि अन्तरङ्ग र अझै यसको चाहिँ पहल गरिराख्नुपर्छ जस्तो लागेको छ। मलाई चाहिँ यस अर्थमा पनि खुसी छु, गैर आवासीय नेपाली सङ्घको अर्को एउटा, गैर आवासीय नेपालीको अर्को एउटा इन्भेस्टमेन्ट आज ठमेलमा यस्तो ढङ्गबाट देख्न पाउँदाखेरि धेरै नै मलाई चाहिँ यो मन नै अत्यन्तै हर्ष विभोर भएको छ। र यसलाई हामीले गैर आवासीय नेपाली सङ्घको मैले अझ के पनि भनेको थिएँ भने एउटा एमओयु पनि गरौँ, गैर आवासीय नेपालीहरू आउँदाखेरि ठमेलमा चाहिँ बस्नको लागि कुनै किसिमको एउटा हामीले विशेष छुटका साथ पनि उहाँले चाहिँ कमिटमेन्ट गर्नुभएको छ गैर आवासीय नेपालीहरूलाई। भोलि त्यसको जक्सन बन्छ भन्ने पनि सोचेको छु। यहाँले नयाँ ढङ्गको चाहिँ यो मोडल यहाँ क्रिएट गर्नुभएको छ। म हृदयदेखि बधाई र शुभकामना दिँदै आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु।
भवन भट्टज्यूलाई आफ्नो शुभकामना सन्देशको लागि धन्यवाद दिँदै साथसाथै उहाँको नयाँ भेन्चरको लागि पनि हामी बेस्ट विसेस दिन चाहन्छौँ। अब भने कार्यक्रमलाई हामी अघि बढाउन चाहन्छौँ। फेरि एकपटक भर्खरै पाल्नुभएका हाम्रा।